नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो खसीको रगती पकाउने तरिका लिएर आएको छु। अब प्राय चाहिँ हामीले यो दशैंमा चाहिँ खसीको रगती सबैको घरमा पकाएर खाइन्छ। यो स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ रगती चाहिँ। अब सुरुमा चाहिँ मैले रगती लिएको छु। अब नुन स्वाद अनुसार, जिरा र धनियाँको पाउडर 1 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा। यो चाहिँ बोसो राखेको छु मैले अलिकति, रगतीमा चाहिँ बोसो हाँडे जालो मिठो हुन्छ। मजाले हामीले चाहिँ यसरी हातैले नै मुसेर त्यो रगतीलाई चाहिँ फुटाउनुपर्छ, मसिनो पार्नुपर्छ। यो अरूभन्दा पकाउने तरिका पनि अलगै हुन्छ। सबै मरमसला त्यहीँ राखेरै हामीले यसरी मुस्नुपर्छ। ल अब यत्तिको भएपछि चाहिँ मैले मुसेर सकेँ। अब मैले ग्यास बालेर कराई बसाइसकेको छु। अब तेल लगाउँदैछु, 2 चम्चा जति लगाएको छु तेल। अब तेल पनि तातिसकेको छ। अब जिरा दाना थोरै। अब जिरा रातो रातो भएपछि मसिनो काटेको प्याज एउटा, अनि मैले सानो खोर्सानी दुईटा राखेको छु मसिनो मसिनो। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ खोर्सानी त्यही अनुसार राख्न सक्नुहुन्छ। अब प्याजलाई चाहिँ हामीले एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै। अब बेसार राखेर नि हामीले चलाउनुपर्छ एकैछिन। अब अघि हामीले मसलाहरू मुसेको रगती राख्नुपर्छ। ग्यासलाई चाहिँ हाई नै बनाएर हामीले चलाउनुपर्छ यसरी मजाले, नभए टाँसिन्छ। चलाउँदै पकाउनुपर्छ। ल हेर्नुहोस् त, कलर पनि अब चेन्ज भइसकेको छ। अब छोपेर हामीले पकाउनुपर्छ 3-4 मिनट। फेरि चलाउनुपर्छ। हामीले यो पानी चाहिँ सुकाउनुपर्छ सबै। अब हजुरहरूलाई कतिको मसिनो मनपर्छ त्यही अनुसार यसरी आफूले चलाएको चम्चाले चाहिँ मसिनो बनाउनु होला। अब छोपेर फेरि पकाउनुपर्छ। अब चलाएर हामीले पानी सबै सुकाउनुपर्छ। ग्यासलाई चाहिँ हाई नै बनाएर पकाउनुपर्छ अनि मजाले सुक्छ पानी। एकदम सजिलो छ, धेरै सामग्री पनि चाहिँदैन रगती पकाउनलाई। प्राय दसैँमा चाहिँ सबैको घरमा नै पकाइन्छ रगती। मजाले फ्राई भइसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ। यसरी सुक्खा बनाउनुपर्छ फ्राई गरेर। अब खानको लागि पनि तयारी भइसक्यो रगती। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब यो आउँदै गरेको विजय दशैंमा हजुरहरू पनि यो रगती चाहिँ चिउरासँग खानुहोला, असाध्यै मिठो हुन्छ। मिठो भएको थियो, सबैले मन पराएर खानुभयो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।